दादा, यो अन्य पार्टीको मान्छेहरूले काम यो सरकारले कामै गर्न सकेन, कामै गर्न सकेन भनेर भन्छन्। कुरा के कस्तो लाग्यो हजुरलाई? काम गरे जस्तो लाग्यो कि नगरे जस्तो लाग्यो?
ए अहिलेको सरकारले?
हजुर।
अहिलेको नयाँ सरकारले?
हजुर दादा।
यसो छ भाइ, यो नयाँ सरकारले काम नगर्ने गर्ने भन्ने कुरा सबैभन्दा पहिला त जो नतिजा आयो नि चुनावको,
हजुर।
त्यहाँबाट छलफल भइहाल्ने कुरा भयो।
हजुर।
अर्को कुरा अहिले त्यो भइसकेपछि पनि अहिले जुन सिस्टम नेपालमा बन्दैछ, सिस्टम भनेको एउटा नियम हो कि, त्यो नियम भनेको एकदम राम्रोसँग बन्दैछ।
नियम। हजुर।
त्यो नियम अब मेन भनेको भ्रष्टाचारीहरूलाई होइन ठाउँमा ल्याउने र जनताले कमाएको तिरेको करहरू पैसाहरू, त्यो पैसाहरू जुन ठाउँमा लाग्नुपर्ने नेपाल सरकारले लगाउन सकेको थिएन, त्यो आफ्नै गोजीमा हाल्ने चलन थियो, त्यो चाहिँ बन्द भइसक्यो।
हजुर।
जतिले पैसा खाएको छ अब त्यो आफ्नो आयस्रोतभन्दा बढी सम्पत्ति जसको छ त्यसलाई तिनीहरू मुद्दा लाग्छ, लागेपछि उसको आयस्रोतभन्दा बढी सम्पत्ति भएमा त्यो सम्पत्ति नेपाल सरकारले आफ्नो नेपालमा उस ल्याउँछ, कब्जा ल्याउँछ। त्यो हो काम भएको छ भाइ, काम भइरहेको छ।
बेस्ट अफ लक बालेन सरकार, लभ you all.